नाम्चे लुक्ला। छठ लगत्तै मेरो नाम्चे जाने हवाई टिकट थियो, तर मौसमको खराबीका कारण उडान रद्द भएको खबर सूर्यजीले सुनाएपछि हामी सपरिवार इलाम घुम्न गयौँ। त्यतिखेर आमा घर फर्किसक्नु भएको थियो। इलामबाट फर्केपछि म र दिदी काठमाडौँ आयौँ। भिनाजु पिएचडीका लागि अमेरिका जानुभएको 3 महिना भएको थियो। दिदी म मेलबर्न फर्किएको भोलिपल्ट अमेरिकाका लागि उड्नुहुनेछ। मेरो फ्लाइट 20 दिनपछि छ। त्यसपछि म सुटुक्क नाम्चे जाने योजनामा छु। प्रथम र निर्णय पनि मसँगै काठमाडौँ आएका छन्। उनीहरूको पनि कलेज सुरु भइसक्यो। म नाम्चेबाट फर्केपछि दाई आमा बुवालाई लिएर काठमाडौँ आउनुहुनेछ मलाई बिदा गर्न। नाम्चेबाट फर्केको चौथो दिन म मेलबर्न फर्किनेछु। मेरीलाई मेसेज गरेँ, म पर्सि नाम्चे जाँदैछु भनेर। उसको फोन तुरन्तै आयो। फोन मेरीले होइन, नाम्चेले गरेकी रहेछ। 15 दिन भइसक्यो, मलाई किन कल नगरेको? नाम्चेले गुनासो गर्यो। बेबी, उसलाई इन्जोय गर्ने देऊ। She is at her home. परिवारसँग समय बिताउने देऊ। समय पाउने बित्तिकै फोन गरेकै छे त। मैले जवाफ दिन नपाउँदै मेरीले नाम्चेलाई सम्झाएँ। नाम्चेले मसँग केही नबोली फोन मेरीलाई दिए। मैले फेरि नाम्चेलाई फोन दिन लगाएँ। नाम्चे मम्मीले गाली गरी भनेर थुस्किएकी थिए। म पर्सि तिम्रो बाबालाई भेट्न जाँदैछु, मलाई अल the best भनिदिनौ, मैले भने। ड्याडीलाई मेरो धेरै माया सुनाइदिनु, नाम्चेले भने। म अवश्य सुनाउनेछु बेबी, धेरै माया सुनाउनेछु, मैले फोन राखेँ। भोलिपल्ट बिहानै म एयरपोर्ट आइसकेकी थिएँ। बोर्डिङ पास लिएर म एउटा कुनामा बसिरहेकी थिएँ। फ्लाइट 2 घन्टा डिले भयो भन्ने अनाउन्समेन्ट भयो। डिले भए केही छैन, क्यान्सल नहोस् भन्ने कामना मनमा नै गरेँ। धन्न फ्लाइट क्यान्सल भएन। उड्नु अघि सफा मौसम केही बेरपछि धमिलो हुन थाल्यो। सबै दृश्यहरू हराए, जताततै सेतो। अचानक प्लेन हल्लिन थाल्यो। यात्रीहरू यताउति हल्लिन थाले, उफारिन थाले। एयर होस्टेसले सबैलाई नातिन अनुरोध गरिन्, बादलमा छिरेको छ प्लेन, एकैछिनको टर्बुलेन्स हो, नातिनु होला। म आर्मरेस्ट बेस्कन समाएर बसिरहेँ। घडी तल घडीमाथि हुँदै थियो प्लेन। सबै यात्रीहरूको अनुहारमा भय पोखिएको थियो। संसारकै जोखिमयुक्त एयरपोर्टमध्ये लुक्ला पनि पर्छ भनेको सुनेकी थिएँ। कहिलेकाहीँ लुक्लामा दुर्घटना भएको समाचार पनि नसुनेकी होइन। तर छोटो समयमा नाम्चे पुग्न मसँग यही मात्र बाटो थियो। मलाई केही भइहाल्यो भने पनि मलाई त्यसमा रत्तिभर गुनासो हुने छैन, किनभने त्यो पनि पेरिसप्रतिको प्रेमको उदाहरण बन्नेछ। केही बेरपछि बादलको गुजुल्टोबाट प्लेन आकाशमा निस्क्यो। यात्रीहरूको अनुहारमा काडिएको भएको घुम्टो पनि उक्रियो। अजङ्गका पहाडहरू यहाँबाट मझौला देखिए। एकैछिनमा पहाड माथि माथि उडिरहेको जहाज स्वाट्ट दायाँतिर फन्का मार्यो। मलाई लाग्यो जहाज पहाडमा ठोक्किनेवाला छ, तर त्यस लगत्तै प्लेन मुनतिर खसे जस्तो भयो। सिरिङ्ग भयो आङ। झ्यालबाट बाहिर हेर्दा प्लेन खोल्सातिर झरेको जस्तो लाग्यो। आज मरियो, प्लेन खस्यो यो खोल्सामा भनेर मैले आँखा चिम्म गरेँ, तर प्लेन घ्यार्र गरेको आवाज आयो। एकछिन गुरुर गुडेर रोकियो प्लेन। आँखा खोल्दा प्लेन त रनवेमै रहेछ, सुरक्षित। यात्रुहरूले खुसी भएर ताली पड्काए। मैले पनि मुसुक्क हाँस्दै ताली पड्काइदिएँ। पेरिसले कस्तो खतरा मोलेर आउँदो रहेछ नाम्चे भन्ने बल्ल प्रत्यक्ष महसुस भयो। मलाई पहिले नै थाहा हुँदो त म उसलाई ट्राभल गर्नै दिन्नथेँ होला। उसले त मलाई नाम्चेको यात्रा यस्तो उस्तो भनेर रोमाञ्चक कथा सुनाउँथ्यो। नाम्चेको यात्रामा भेटिने रमाइलोको वर्णन गरेर थाक्दैन थियो। मलाई नाम्चेको यात्रा सँगै गरौँ कुनै दिन भनेर उक्साइरहन्थ्यो र ऊ नाम्चेलाई स्वर्गको टुक्रामध्ये एक हो भन्थ्यो। लुक्ला एयरपोर्ट पहाडै पहाडले घेरिएको छ। बाहिर निस्केँ। चिसो हावाले गालालाई स्वाट्ट स्पर्श गर्छ। वरिपरि हेर्छु, हरियाली, पहाड, हिमाल र त्यो चिसो हावाको साक्षात्कार एक कैयौँपल्ट पेरिसले गरेको कल्पना मनमा आयो। उसको मनमा आउन सक्ने भाव मैले सोच्न थालेँ। भन्दो हो, बल्ल मेरी कफी कुमारी मलाई भेट्न आए। मलाई यहाँ देख्दा खुसीले उसका चम्किरहेका आँखाहरूको छवि मेरो कल्पनामा आयो। यो चहल पहलमा कतै लुकेर ऊ मलाई हेरि त रहेको छैन भन्ने विचार दिमागमा तरङ्गित भयो। म त्यसै त्यसै भावुक भएँ। म ब्याग बोकेर एयरपोर्टबाट निस्किरहेकी थिएँ। कसैले मलाई देखेर हात हल्लायो। पहिले तय भएअनुसार सूर्यजी मलाई लिन आएका रहेछन्। उनको साथमा एकजना होचो कदको तन्नेरी भाइ थियो। सूर्यजी र पेरिस व्यवसायमा हिस्सेदार मात्र होइनन्, एकदमै मिल्ने साथी पनि हुन्। पेरिसको मेलबर्न स्थित ट्रेकिङ कम्पनी र नेपालमा रहेको सूर्यजीको ट्रेकिङ कम्पनीबीच साझेदारीमा काम हुन्थ्यो। पेरिस अस्ट्रेलियाबाट बेस क्याम्प ट्रेकिङका लागि क्लाइन्टहरू लिएर आउँथ्यो। यता होटल, ट्राभल, निकुञ्जको पर्मिट इत्यादि सबै चाँजोपाँजो सूर्यजीको कम्पनीले जिम्मा लिन्थ्यो। पेरिस अस्ट्रेलिया छँदा पनि उनीहरूबीच नियमित कम्युनिकेसन भइरहन्थ्यो। पेरिसको निम्तोमा करिब 5 वर्ष अगाडि सूर्यजी अस्ट्रेलिया आएका थिए। पेरिसको कम्पनीले एभरेस्ट बेस क्याम्प ट्रेकिङ प्रचार सम्बन्धी 2 दिने वर्कसप गरेको थियो। सूर्यजी त्यस वर्कसपका प्रेजेन्टरहरूमध्ये एक थिए। वर्कसपपछि एक हप्तासम्म उनी हाम्रै अपार्टमेन्टमा बसेका थिए। सूर्यजीले तन्नेरी भाइसँग परिचय गराए। भाइको नाउँ लाक्पा हो, हाम्रै कम्पनीका टुर गाइड। उसले हात जोडेर नमस्कार गर्यो। मैले हेलो भन्दै हात मिलाएँ।
लाक्पा, उहाँ मनु दिदी है, तिम्रो पेरिस दादाको साथी। मैले पेरिसको मोबाइलमा क्यामेरामा लाक्पाको फोटा र भिडियोहरू देखेकी थिएँ। उसले मेरो ब्याग बोक्न खोज्यो। पर्दैन, गराउँछ, म आफै बोक्छु, मैले भने। त्यही भएर त म बोक्छु नि दिदी, उसले भन्यो। मलाई उसलाई बोकाउन अप्ठ्यारो लागिरहेको थियो। सूर्यजीले भने, हेर्दा मात्रै सानो हो, सक्छ। एक त हामीभन्दा बलियो छ यो लाक्पा। अर्को यो ठाउँमा हाम्रो शरीर रत्तिएको छैन। भारी बोकेर 10 पाइला उकालो हिँडेपछि 10 किलोको भारी डबल लाग्न थाल्छ। कत्रा कत्रा भारी बोकेर दौडिने लाक्पालाई त यो जाबो झोला त के हो र? केही बेर हिँडेपछि एउटा रेस्टुरेन्टको अघिल्तिर सूर्यजी उभिए। हामी यहीँ खाना खाने हो, उनले भने। फराकिलो डाइनिङ थियो, चिटिक्क परेको सफा त्यस्तै। मेन्युमा बर्गर, चाउमिन, विभिन्न चोइसहरू थिए। यस्तो ठाउँमा पनि यस्तो सुविधा भने जस्तो लाग्यो। यो राज्यले गरेको विकास थिएन, यो पर्यटनले ल्याएको अवसर र then थियो। आजको स्पेसल के छ साहुजी? लाक्पाले सोध्यो। कालिजको झोल, यसपालि सूर्यजी बोले। कालिजको झोल र भात 3 ठाउँमा। अनि मलाई सोधे, कालिजको मासु खानुभएको छ? मैले मुन्टो हल्लाएर छैन भने। आज खानुहोस्, मजा आउँछ। पेरिसलाई साह्रै मन पर्थ्यो। पेरिसलाई मन पर्ने भनेपछि मेरो पनि मुख रसायो। मौसम चिसो चिसो भएकोले खानु अगाडि मलाई वाइन खान र चुरोट सल्काउन मन लाग्यो। यहाँ चुरोट खान पाइन्छ अनि वाइन? मैले सूर्यजीलाई सोधेँ। बाहिर जाउँ, भित्र हुँदैन। नेपाल आएपछि चुरोट र वाइन राम्ररी खानै पाएकी छैन। सूर्यजीले लाक्पालाई 2 ग्लास रेड वाइन अर्डर गर्न अराए। बाहिर एकदमै हावा चलिरहेको थियो। सूर्यजीले चुरोट छिके, सल्काएर हामीले सुई सुई चुरोट तान्न थाल्यौँ। पेरिसको केही पत्तो लाग्यो? मैले सोधेँ। कहाँ लाग्नु? तर मलाई कता कता पेरिससँग भेट हुन्छ भन्ने मनमा लागिरह्यो। मनै त हो। लाक्पा दुई हातमा वाइन लिएर आयो। मन दङ्ग भयो, तर पहिलो घुट्कोमै मन भरङ्ग भयो। गुलियो वाइन परेछ। ड्राई सिराज खाने बानी थियो मेरो। चुरोट सिद्धियो। हामी भित्र पस्यौँ। मैले वाइन नखाएको देखेर के भयो भनी सोधे सूर्यजीले। गुलियो परेछ वाइन, अर्को मगाइदिउँ? पर्दैन, बरु कालो कफी मगाउनुहोस्, मैले भने। लाक्पाले एकछिनमा कालो कफी लिएर आयो। चिनी हालेको ल्याएछ। चिनी बिनाको कफी भन्नुपर्ने थियो पहिले नै। मैले चुपचाप गुलियै कफी खाइदिएँ। कालिजको झोल र भात आयो। साँच्चीकै दिव्य थियो, बडो स्वादिलो। खाना खाइसकेपछि सूर्यजीले हात चुट्दै भने, आज फागदिङमा गएर बस्नुपर्छ। धेरै माथि गयो भने लेक लाग्ने डर हुन्छ, शरीर अक्लामटाइज हुन पाउँदैन। हामी फागदिङको निम्ति अगाडि बढ्यौँ। बाटोमा सूर्यजीले सुनाए, दोस्रो भुइँचालो गएको दिन पेरिस टोबुसेभन्दा माथि खुमजुङमा थियो। खुमजुङ स्कुलमा कम्प्युटर ल्याब र लाइब्रेरीको प्रोजेक्ट सिद्ध्याइसकेको थियो उसले। शिक्षा मन्त्रीलाई बोलाएर उद्घाटन गर्ने सोचमा थियो ऊ। म काठमाडौँमा थिएँ, सबै कुरा मिलाउँदै थिएँ। भुइँचालोको कारण शिक्षा मन्त्रीसँगको मिटिङ क्यान्सल भएको थियो, तर केही दिनपछि फेरि भुइँचालो गयो। मैले पेरिसलाई फोन गरेँ, नेटवर्कले काम गरेन। 3 दिनपछि लाक्पाले फोन गर्यो, पेरिस दादाको खबर छैन भन्यो। मेरो हंसले ठाउँ छोड्यो। मैले निकुञ्जको मान्छेलाई गुहारेँ, उनीहरूले तत्काल खोजी कार्य सुरु गरे। अरू मान्छेहरू पनि लागि परे, तर पत्ता लागेन। त्यसपछि उनीहरूले खोज्न आर्मीहरूलाई पठाए, परिणाम निस्केन। बडो बिजोग थियो त्यतिखेर। मलाई भन्दा पनि लाक्पालाई बढी थाहा छ, ऊ ज्यादा जसो पेरिससँगै हुन्थ्यो। त्यसपछि सूर्यजी चुप लागे। म मौन थिएँ। हामी हिँडेका पाइलाहरूको सड्याक सड्याकको आवाजले मात्र त्यो मौनता खलबलिएको थियो। वरिपरि चिसो थियो, हिँडाइले भने शरीर न्यानो थियो। पसिनाका बिमिराहरू ठाउँ ठाउँ उछ्रिँदै थिए। थकाइ मार्दै हिँड्दै हामी 4.5 घन्टामा फागदिङ पुग्यौँ। लाक्पाले मेरो ब्याग रुममा राखिदिइसकेको थियो। ऊ हामीभन्दा अलि छिट्टै फागदिङ पुगिसकेको थियो। मैले चिनी बिनाको कालो कफी मगाएँ। सूर्यजीले साउजीसँग कुरा गर्न थाले। मैले लाक्पालाई बोलाएँ। पेरिसबारे सुन्न मन आतुर थियो। पेरिस दादा र उहाँका साथीहरूले खुमजुङ स्कुलमा कम्प्युटर राखेका थिए। नयाँ लाइब्रेरी पनि बनाएका थिए। स्कुलमा रङ लाएर राम्रो बनाएका थिए। मन्त्री आएर रिबन काट्ने भन्दै थिए। मन्त्री त आएन, भुइँचालो आयो। काठमाडौँमा धेरै आएछ, यहाँ पनि अलिअलि हल्लायो, तर धेरै ड्यामेज भएको थिएन। दादाले नाम्चेको बुढा मान्छे र सानो नानीको हातबाट रिबन कटाएर उद्घाटन पनि गर्नुभयो। भुइँचालोले गर्दा एयरपोर्ट खुलेको थिएन। दादाको पोखरा ट्रिप पनि क्यान्सल भयो। अब सिधै मेलबर्न जाने। तपाईँ पनि धेरै दिन एक्लै भयो होला भन्दै हुनुहुन्थ्यो। केही दिनपछि दादालाई सन्चो थिएन, उकुस मुकुस भयो भन्दै हुनुहुन्थ्यो। चिसो भयो कि लेक लाग्यो कि भनेर मैले जाँड पनि खुवाएँ, तर त्यति ठिक भएन। एक दिन बिहानै 7 बजे ट्रेकिङको लुगा लगाएर क्यामेरा भिरेर गुम्बासम्म गएर आउँछु भन्नुभयो। गुम्बा जाने बाटो गाह्रो थियो। म पनि जान्छु भनेको मान्नु भएन। दिउँसो गोराहरूलाई खाना खुवाएर बाहिर निस्कँदै थिएँ। मैले टेकेको भुइँ त बेसरी हल्लायो। म थर्र कामेँ। कुर्सी टेबल सब हल्लायो। म लडेँ। गोराहरू पनि ब्यागले टाउको छोपेर त्यहीँ लडे। हेर्दा हेर्दै होटलको बार्दली ग्वार्लाम्म भुइँमा झऱ्यो। बजारमा रुवाबासी चल्न थाल्यो। अघिसम्म पक्की घर लडेको थियो। मान्छेहरू कराउँदै यता र उता गर्दै थियो। दादा बेलुकीसम्म पनि फर्किनु भएन, फोन पनि लागेन। भोलिपल्ट पनि दादा आउनु भएन।
खोज्न जान्छु भनेर त्यसको भोलि बिहान म माथिल्लो गुम्बातिर गएँ। गुम्बाका कोही थिएन। गुम्बाभन्दा माथि पनि गएँ, कराएँ, बोलाएँ, चिच्याएँ, केही जवाफ आएन। फर्कने बेला सबै कुना काप्चा हेर्दै हिँडेँ, केही भेटिएन। तल ओर्लेपछि सूर्य दाईलाई भने। लाक्पा रोकियो। मेरा आँखा कतिखेर रसाए, आँसु बगेर सुके पत्तै भएन। बेलुकी सुत्न जानु अघि सूर्यजीले सुनाए, हामी निको पर्सीसम्म गुम्बामा पुग्छौँ। छिटो हिँड्न सक्नेहरू पर्सि नै पुग्न सक्छन्, तर हामी पहाड चढ्न हतार नगरौँ, सेफ्टी फर्स्ट। भोलिपल्ट हामी फाक्दिमको खोजबाट उकालो लाग्यौँ। बाटो साँगुरो र उकालो थियो। लाक्पा मेरो झोला बोकेर कहाँ अगाडि पुगिसकेको हुन्थ्यो। म चाहिँ दुई पाइला हिँड्यो कि स्या स्या। मेरै कारण सूर्यजी पनि ढिला हिँड्नु परिरहेको थियो। यसरी पहाड चढ्दा पहाडसँग जोडी खोज्नु हुँदैन, नत्र यसले निल्छ हामीलाई। पहाडलाई जित्न धैर्य चाहिन्छ, हिँड्दा हिँड्दै सूर्यजी बोले। अहिले बुझ्दैछु पेरिस किन बिहान बिहानै 5-6 किलोमिटर दौडेर आउँथ्यो, दिनदिनै किन जिम जान्थ्यो। मलाई भने बिहान उठ्नै गाह्रो हुने। ऊ बिहान कहाँ कहाँ दौडेर आए पनि अफिसका लागि समयमा रेडी हुन्थ्यो। म भने सुतेको सुतेँ। पेरिसले मलाई एक्सर्साइज गर्न प्रेरित गर्थ्यो। म भने कहिले प्रेरित भइनँ, किनभने म मोटी नै भए पनि, म अल्छी नै भए पनि, म सुतुवा नै भए पनि डार्लिङ त पेरिसकै थिएँ। मेरो हिँडाइले आज नाम्चे पुगेला जस्तो थिएन। सूर्यजीले लाक्पालाई फोन गरेर आज राति फुर्बाको होटलमा रुम तयार गर्न लगाउनु भयो। लुक्ला झरेपछि जताततै पेरिसको उपस्थिति महसुस भएको थियो मलाई, सम्झनामा, कुराकानीमा र म हिँडेका बाटाहरूमा। म जे जे अनुभव गर्दै थिएँ यहाँको वातावरणमा पेरिसले कैयौँचोटि अनुभव गरेको थियो होला। सूर्यजीले भने, फुर्बाको होटलमा पेरिसले धेरै पटक बास बसेको छ। होटल साउजीले नामले चिन्दैन तर फोटोमा मजाले चिन्छन्। होटल भनेको घर रहेछ, होइन घर नै होटल रहेछ। बाहिरबाट सानो देखे पनि भित्र फराकिलो रहेछ। कोठाहरू पनि ठुल्ठुला, फलाकले राम्ररी बारेर बनेका, ओछ्यानहरू सफा चिटिक्क पारेर राखेका। थाकेर लोट भएकी थिएँ। सूर्यजीलाई सोधेँ, यहाँ वाइन पाइएला? यहाँ आएपछि के वाइन खानु मनुजी, बरु टोङ्बा तानौ। पेरिस दादालाई तोङ्बा खुब मन पर्थ्यो, थाहा छ दिदी? यसपल्ट लाक्पाले भन्यो। मलाई भने सुरुमा तोङ्बा ठुस्स गनायो, तर चुरोटको साथमा खाँदा मजै आयो। हामीले फुर्बाकै किचनमा खाना खायौँ। ओछ्यानमा पुगेपछि कतिखेर निदाए थाहै भएन। थकाइलाई धन्यवाद, बिहान उठेर मनमा नै भने।